म एक हप्तामा एकचोटि गएन भने 15 दिनमा चाहिँ एकचोटि म जान्छु क्या नगरकोट चाहिँ प्रायः। विवाह चाहिँ गर्ने, अब गर्ने अर्को वर्ष। बिहान बेलुका खाना बनाउनु पर्यो अथवा खाना म्यानेज गर्नु पर्यो, लुगा लगाइदिनु पर्यो, तिनीहरूलाई स्कुल लिएर जानु पर्यो, कहिलेकाहीँ सपिङमा लिएर जानु पर्यो, समाज लोकालिटी हुन्छ, कसरी लिएर जाने भन्नु त? Trending is not the big deal, but मान्छेको कमेन्ट, मान्छेको रेस्पोन्स त्यो पनि not a big deal. यसले एकजना जसले सुन्नुभयो उसलाई छोयो नि त। बिचमा हामीले घर बनाउन खोज्दा त कत्रो कत्रो कन्ट्रोभर्सी, अब फिल्म बनाइदियो भने के होला, खायो टिकाले खायो, अब पाँचवटा नोकर चाकर राखेर त बस्ने हामी होइनौँ, हामी आफै सब काम आफै गर्छौँ। काठमाडौँमा हामी अझै पनि त स्ट्रगल गरिरहेको छौँ नि हजुर। अशोक दर्जीको मन बिना धन आएपछि हामीले युट्युब हेर्न जान्यौँ भन्ने धेरै हुनुहुन्छ नि त्यस्तो। बहिनी चाहिँ त्यति मिडिया फ्रेन्डली पनि छैनन्, अनि सबैजना मिडियामा आउनुपर्छ भन्ने पनि छैन। मनोकामना चाहिँ म गएकै छुइनँ, त्यो चाहिँ किनभने बिहा गरेपछि जान्छु भनेर।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ पिएनपी मिडिया र पिएनपी मिडियामा म एकदमै फरक खालमा देखिराख्नु भएको छ होला यतिखेर तपाईँहरूले। हामी अन the way छौँ खासमा र म आज स्पेसली टिका दाईसँग चाहिँ एउटा सानो इन्टरभ्यू गर्छु भनेर आएको थिएँ, तर उहाँले चाहिँ उहाँको भन्दा पनि अर्को एकदमै अर्को इम्पोर्टेन्ट इन्टरभ्यू छ, त्यो थोरै हामी समेटौँ भन्ने हिसाबले चाहिँ उहाँले मलाई लाँदै हुनुहुन्छ। सो हामी अन the way छौँ। अलिकति टाइम पनि उहाँसँग धेरै छैन, एकदम व्यस्त हुनुहुन्छ है, उहाँको आफ्नो पर्सनल काम पनि छ। सो त्योभन्दा बाहेकको अरू धेरै थुप्रै कामहरू पनि उहाँलाई आइरहेका हुन्छन्। सो टाइम नभएकै कारणले गर्दा म उहाँसँग छोटो मिठो टाइम लिएर यतिखेर अन the way नै उहाँसँग सर्ट एन्ड स्विट कुराकानी गर्ने क्रममा छु। आउनुहोस्, उहाँलाई पिएनपी मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much Pujaji, thank you so much Pujaji.
एकदम व्यस्त है, के छ? एकदम व्यस्तता नै छ।
व्यस्त व्यस्त।
ओके, तपाईँ बिरामी पनि हुनुहुन्थ्यो, अहिले कस्तो छ स्वास्थ्य स्थिति?
बिरामी भन्नाले त्यस्तो त थिइनँ, मतलब टायर्ड चाहिँ थिएँ। बिरामी भन्न म त बिरामी हुन्न खासै होइन, नहुनु पनि परोस्, टायर्ड थिएँ क्या यताउतिले। अहिले ठिक छु, गुड छु। तपाईँले म सरी है एक्सट्रिमली, तपाईँको फोन म त रेस्पोन्स गरिरहेको छु, तर धेरै दिन भयो नि त। अनि आज बढी भयो।
सो एक हप्ताभन्दा बेसी नै भयो होला।
अनि हो, अनि आज चाहिँ अब तपाईँलाई बोलाएको थिएँ होइन, अहिले भेट्न आउनुभएको थियो। तर आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा नि एकजना नारायणजी हुनुहुन्छ क्या, उहाँको साथी चाहिँ रुकुमको हुनुहुँदो रहेछ, बोन म्यारोको प्रब्लम। उहाँले मलाई अफिसमै आएर चाहिँ ल यस्तो सहयोग गरिदिनु पऱ्यो, एउटा बनाइदिनु पऱ्यो भनेपछि लु नि त भनेर अब मैले भन्दा तपाईँ पनि जाँदाखेरि झन् सजिलो हुन्छ भनेर तपाईँ आएको बेलामा म तपाईँलाई वास्तवमा चाहिँ त्यहाँ लिएर जाँदैछु। अहिले हामी जाँदैछौँ, यो हामी पुग्दैछौँ बसुन्धरा, त्यहाँ नारायणजी वेट गरिराख्नुपर्छ। त्यसपछि हामी जो बिरामी हुनुहुन्छ उहाँलाई हेर्छौँ, उहाँको सिचुएसन हेर्छौँ, कस्तो रहेछ पोजिसन होइन, के रहेछ त्यो हेरेर एउटा रिपोर्ट पनि बनाउँछौँ।
ओके, तपाईँलाई यस्तो खालको धेरै मेसेजहरू आउँछन् है, यो गरिदिनु पर्यो, त्यो गरिदिनु पर्यो, पर्सनल काम त छँदै नै छ, यो बाहेकको कसरी टाइम म्यानेज गर्नुहुन्छ के?
अब यस्तो भयो क्या पूजाजी, अस्ति भर्खरै एउटा एकजना दिदीले मलाई फोन गर्नुभएको थियो रुँदै, हामी त चिन्दैनौँ, हामी त तपाईँको गीत हेरेर युट्युब हेर्न जानेको होइन, युट्युब भनेको अशोक दर्जीको मन बिना धन आएपछि हामीले युट्युब हेर्न जान्यौँ भन्ने धेरै हुनुहुन्छ नि त्यस्तो पनि। अनि उहाँले चाहिँ सिधै फोन गर्नुभयो, बच्चा हराएको केसमा देख्नुभयो, मैले अफिसमा बोलाएर त्यो बच्चाको लाइभ गरेँ, 2 दिनमा बच्चा भेटियो होइन। बच्चा भेटिसकेपछि चाहिँ अब अरू मान्छेहरूलाई पनि ओके भन्ने भयो नि त, अलिक धेरै अरू पनि हामी काम गर्छौँ भनेर। अब यति धेरै म्यासेज, यति धेरै काम गर्न आउँछ, खुसी पनि लाग्छ क्या, सबै काम गर्न सकियोस्, सबै काम गर्न पाइयोस् होइन। म त individual life, personal life तबसम्म पर्सनल हुन्छ जबसम्म चाहिँ त्यहाँका पर्सनल इच्छा आकाङ्क्षाहरू फुलफिल हुँदैनन्। फ्रेङ्कली अब मेरा पनि कतिपय इच्छा आकाङ्क्षाहरू छन् पर्सनल्ली, व्यक्तिगत रूपले म त्यसलाई चाहिँ छिटो छिटो फुलफिल गर्दैछु क्या अब। किनभने योभन्दा अगाडि यही नै थाहा थियो, पर्सनल्ली नै जिउनुपर्छ, आफ्नो एउटा घर बनाउनुपर्छ, आफ्नो एउटा करियर सेटअप हुनुपर्छ होइन, बिहा गर्नुपर्छ, अलरेडी अरू कुराहरू थियो होइन, अरू कुराहरू थियो।
ओके, यो कुरा म जोड्छु एकछिनमा।
तर अहिले चाहिँ अब अलिकति पब्लिकली काम गर्दै जाँदाखेरि मैले काम हामीले एउटा लक्किली काम गऱ्यौँ, त्यसपछि चाहिँ एक्सपेक्टेसन बढ्यो क्या। अब भर्खरै पनि अघि फोन आयो, रुँदै फोन आउँछ, मेरो प्रब्लम छ भन्नुहुन्छ। अब के प्रब्लम छ बताउनु न, के चाहिँ गर्न सक्छौँ हामी, मतलब रेस्पोन्स गर्न पनि मन लाग्छ कि, त्यो बाध्यता कर पनि लाग्दैन। तर अब जोडिएको कारणले चाहिँ पब्लिकली केही काम गर्न सकौँ, अझै अगाडि गर्न सकौँ भनेर म फटाफट मेरो पर्सनल कुराहरू मिलाइरहेको छु। मिलाइसकेपछि I will be public and I will work for society, I will work for nation, I hope so. मलाई चाहिँ त्यस्तो इच्छा छ अहिले।
ओके, अशोक दर्जीकै गीत हेरेर युट्युब हेर्न जाने भनेर धेरै प्रतिक्रिया आएछ, अहिले पनि सेकेन्ड गीत रिलिज भइसकेको छ, कस्तो छ रेस्पोन्स?
एकदमै एकदमै राम्रो छ रेस्पोन्स, देखिहाल्नु भएको छ होइन, ट्रेन्डिङ छ, गीत छ।
ट्रेन्डिङ अहिले चाहिँ हट्यो क्यारे?
अहिले 3मा छ अहिले पनि। अब हप्ता दिन 10 होइन, यस्तो छ, म त त्यो हेर्छु नि, तपाईँले अहिले पनि चौरीको चाम्रो सुर्पी यतिखेर पनि क्लिक गर्नुभयो भने ट्रेन्डिङमा चाहिँ देखाएन, अब त्यो कहिलेकाहीँ युट्युबको पनि त के के होला नि होइन, तर ट्रेन्डिङ नम्बर 3मा छ।
अहिले छैन, मैले बिहान हेरेर आइसकेँ। हजुर,
जस्तै यहाँ हेर्नु है, ओके यहाँ देखाउँ होइन, किन देखाउनु यो त नर्मल्ली, त्यही पनि अहिले आइसक्यो फेरि, अहिले 3मै छ कि यो, अघि देखाएको थिएन बिहान एकछिन, अनि मैले क्लिक गरेर हेरेँ किन 81 गायब भयो भनेर होइन, 3मा छ।
ओके ओके, थ्रीमा रहेछ। थिएन हजुर।
मतलब trending is not the big deal, but मान्छेको कमेन्ट, मान्छेको रेस्पोन्स त्यो पनि not a big deal.
हजुर,
यसले एकजना जसले सुन्नुभयो उसलाई छोयो नि त, छुनु चाहिँ सबभन्दा ठुलो कुरो, त्यसलाई भावनालाई टच गर्नु चाहिँ सबभन्दा ठुलो कुरो भइरहेछ, राम्रै भइरहेछ। त्यही त
यो गीतमा नारीलाई सम्मान गरिएको छ, आमालाई होइन देखाइएको छ, तर अशोक दर्जीको आमा, त्यसै गरी टङ्क बुढाथोकीको मिसेस, स्पेसली अशोक दर्जीलाई अहिले धेरै नै केयर गर्ने उहाँ नै हो होइन।
हो।
अहिले अब व्यवहारिक रूपमा उहाँले नै सबै कुरा केयर गर्नुभएको छ, सबै कुरा हेरिराख्नु भएको छ, उहाँलाई चाहिँ किन देखाइएन भन्ने कुरा धेरै पनि आएको छ कि।
हेर्नु मिडियामा यस्तो हुन्छ क्या, हो मिडियामा टङ्क हाम्रो बहिनी होइन, बहिनी चाहिँ आउनु भएको छैन, किन नआउनु भएको भन्दाखेरि हेर्नु है, बिहान बिहान बेलुका खाना बनाउनु पर्यो अथवा खाना म्यानेज गर्नु पर्यो, लुगा लगाइदिनु पर्यो, तिनीहरूलाई स्कुल लिएर जानु पर्यो, कहिलेकाहीँ सपिङमा लिएर जानु पर्यो, समाज लोकालिटी हुन्छ, कसरी लिएर जाने भन्नु त? उहाँलाई पनि पब्लिक आयो भने त उहाँलाई पनि त चेप्छन् नि त, उहाँ फ्री हुनुहुन्न है काम गर्न, पब्लिकमा आइसकेपछि झन् गाह्रो हुन्छ। अहिले त अशोक एआरलाई त हामीले कहीँ लिएर जाँदा मास्क लगाएर लिएर जानुपर्छ, अब अर्को मान्छेलाई पनि मास्क लगाएर लिएर जानुपर्ने हुन्छ क्या। त्यही भएर यो पब्लिक एटेन्सन चाहिँ अलिक धेर भयो भने चाहिँ पर्सनल्ली उनीहरूलाई ग्रुमिङ गर्न गाह्रो हुन्छ। फेरि तीमाथि बहिनी चाहिँ त्यति मिडिया फ्रेन्डली पनि छैनन्, अनि सबैजना मिडियामा आउनुपर्छ भन्ने पनि छैन। मै पनि त नआएको मान्छे हो नि होइन र, 2-3 महिना मै पनि नआएको, हामी त्यो खालको भयौँ नि त। टङ्कको फिल्ड हो, टङ्कले गर्ने हो, हामीले फ्यामिलीले सपोर्ट गर्ने हो होइन। त्यो भएर म पनि आएको, बिचमा आए जस्तो हुन्छ, म आएको होइन फ्रेङ्कली होइन, अब यो भएको हो। मेरो आमा बुवाहरूलाई पनि हामीलाई कतिपय ल्याउनु भन्ने छ होइन, ल्याउँछौँ, चिनाउनु पर्छ होइन, कसले उ गरेको हामी पनि आमा बुवालाई चिनाउँछौँ, तर अलिकति बिस्तारी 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 क्या, त्यो भएर मात्रै हो, न किन त्यो लुकाउने र उ गर्ने भन्ने
तर फ्यान्सहरूलाई त एकदमै कहिले हेर्न पाइएला होइन, उहाँको मिसेस कहिले हेर्न पाइएला, आमा बुवा कहिले हेर्न पाइएला, कस्तो होला के होला भन्ने धेरै नै एक्साइटमेन्ट छ कि।
एक्साइटमेन्ट, त्यो धेरै नै एक्साइटमेन्ट भएको कारणले as a not as a interview होइन, तर एउटा ब्लग थ्रु चाहिँ मेरो आफ्नो ब्लग थ्रु हामी कुनै दिन काहीँ फ्यामिली टुर जान्छौँ, गइरहेको हुन्छ। अब मैले चाहिँ के सोचिरहेको छु भने एउटा फ्यामिली टुर गएको बेला एउटा ब्लग बनाउँछु म, सो त्यो ब्लग थ्रु चाहिँ ओके सी है होइन, उहाँ हुनुहुन्छ, उहाँ यस्तो बोल्नुहुन्छ, उहाँ यस्तो हुनुहुन्छ भनेर एउटा सानो निकालौँला भन्ने चाहिँ छ होइन। तर पनि त्यो पब्लिक एटेन्सन धेर भयो भने बच्चालाई सम्हाल्न गाह्रो हुन्छ क्या होइन। उहाँलाई म्यासेज आउला, उहाँलाई फोन आउला, फेरि बाहिर केही सपिङ गर्न, सब्जी किन्न को जाने त, सब्जी किन्न त जानु पऱ्यो, 5वटा नोकर चाकर राखेर त बस्ने हामी होइनौँ, हामी आफै सब काम आफै गर्छौँ। काठमाडौँमा हामी अझै पनि त स्ट्रगल गरिरहेको छौँ नि हजुर, कसले बुझ्छ, स्ट्रगल गरिरहेछौँ त हामी। हामी के काठमाडौँमा चाहिँ झापाबाट आएर कि काठमाडौँमा 10 तला घर भएर सब चिज भएर बसेको मान्छे होइन। हामी नर्मल कृषक, एउटा सरकारी जागिरे, एउटा होइन, एउटा लिमिटेड स्यालेरीमा को फ्यामिली, मिडल क्लास फ्यामिली हामी आफू गर्दैछौँ होइन। भर्खर भर्खर 5-6 महिना भयो अशोक बाबुको काम गरेको, उनको घर बनाउन 4 महिना लाग्यो, त्यहाँ सहयोग गऱ्यौँ। सेकेन्ड गीत आउँदैछ होइन, अलिअलि अलिअलि हुँदैछ। अब हुन्छ नि, बुझ्नुभयो नि, हामी पनि मिडल क्लास हौँ, जानै पर्छ, सब्जी किन्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ होइन। त्यो भएको कारणले उनलाई पनि अब बहिनीलाई पनि ल्यायो भने त गाह्रो, सब्जी किन्न जानै गाह्रो भयो नि, भएन भन्नु त।
यही एउटा रिजन हो सब्जी किन्न जाने गाह्रो।
यही नै मतलब पर्स सब्जी किन्न मात्रै होइन, पब्लिकली कतिपय कुरा औषधि किन्न जानुपर्ने हुन्छ, हरेक कुरा हुन्छ, त्यसमा चाहिँ गाह्रो हुन्छ क्या। अब एकतिर गयो तिनीहरू बोल्ने भने बोलेन भने नि नबोली हिँड्यो भन्ने हुन्छ, धेरै कुरा मिलाउनु पऱ्यो। त्यही भएर उहाँ चाहिँ फेरि उहाँ पनि आफै पनि चाहनुहुन्न क्या, मिडिया फ्रेन्डली त्यति हुनुहुन्न।
अशोक दर्जीकै कुराकानी जोड्न चाहेँ मैले। अहिले चाहिँ धेरै मलाई पनि कतिपयलाई भनिदिनु, उहाँलाई चाहिँ फिल्मको अफरहरू आइरहेछ, यति कुरा गरिदिनु न भन्ने कुरा मलाई पर्सनली पनि यो कुरा चाहिँ आउँछ कि। अझ तपाईँहरूलाई त नआउने कुरै भएन है, के छ उहाँलाई फिल्ममा खेलाउने कुराहरू? अझ तपाईँले यो विषयमा चाहिँ के सोच्नु भएको छ?
ए गाली नखुवाउनु न अहिले, हामीलाई को मार्छ नि त हजुर।
कसले मार्ने? तपाईँहरूकै हातमा त हुनुहुन्छ।
होइन, देखिहाल्नुहुन्छ नि, बिचमा हामीले घर बनाउन खोज्दा त कत्रो कत्रो कन्ट्रोभर्सी। अब फिल्म बनाइदियो भने के होला, खायो टिकाले खायो अब होइन, तर टङ्क र टिकाले खायो, तर हामीलाई कसले खायो खाएनमा हामीलाई केही पनि त्यसमा असर पर्दैन। समाज त हो, अरूलाई असर पर्छ नि। मलाई कसैले गाली गर्यो भने म त सहौँला, ठिकै छ, एभोइड गरौँला, तर मेरो साथी भाइ परिवार अरू जो हुनुहुन्छ, चाहते मित्रहरू, टिकालाई यस्तो भएन भने उहाँलाई टेन्सन हुन्छ, उहाँको एकछिन भयो भने काम डिस्टर्ब हुन्छ। त्यही भएर चाहिँ हामी यति स्ट्रङ छौँ कि हामीलाई कसैले केही भनेर केही फरक पर्दैन, it's frank कि हामी त्यो लेभलमा छौँ। तर कतिपय कुराहरूलाई चित्त दुख्छ। त्यही भएर अहिले फिल्मको कुरा बनाउने नबनाउने ठुलो कुरो होइन, बनाउला, उनको इन्सपायरिङ लाइफसँग बनाउँला, कोही टिमसँग गरौँला, बट त्यो सोचै छैन अहिले। भर्खर त दोस्रो गीत छ, पढ्दैछन्, गर्दैछन्, अगाडि हेर्दैछौँ, गर्दैछौँ, एउटा सिक्वेन्समा आएर केही भयो भने हेर्दैछौँ होला, गर्दैछौँ होला, बट रिसेन्टली अहिले इन्स्ट्यान्टली चाहिँ केही पनि प्लान छैन त्यस्तो।
तर पनि पहिलाको हिसाबमा अलिकति कम्पेरिटिभ हिसाबमा चाहिँ त्यो जति पनि नेगेटिभ कमेन्ट्सहरू थियो त्यो त पोजिटिभमा परिणत भइसकेको छ नि त।
होइन, त्यो त हुनुपर्छ। मान्छे जहिले पनि मान्छे भनेको कस्तो खालको जनावर हो भने, जनावरै त हो नि होइन। मान्छे यस्तो जनावर हो जोसँग विवेक र विवेक हुन्छ क्या, बुद्धि भन्दा पनि विवेक हुन्छ क्या। विवेक भनेको नि मेमोरीमा भएको एउटा डेटालाई, हिजोको कुरालाई मेरो मेमोरीमा छ, त्यसलाई मैले आज बुझेर त्यो माथि त्यो मेमोरीलाई, त्यो कल्पना चाहिँ सही हो होइन भन्ने कुराको आफ्नो विवेक, अर्को एउटा थर्ड आई भन्छ क्या, त्यो लगाउन सक्ने जनावर हो क्या हामी। त्यस कारणले इन्स्ट्यान्टली कतिखेर कसले लाउँदैन अर्को कुरा हुन्छ, तर बिस्तारै बिस्तारै त त्यो देखिन्छ नि त। मेरै पनि कमेन्टमा आउँछ कस्तो भने, ए टिकाको अडियो आउट भएपछि त म एकदम उसलाई हेट गर्थेँ, तर टिका त्यस्तो रहेन रहेछ, मैले आज उसको च्यानल सब्सक्राइब गरेँ, तपाईँको thank you भनेर पनि आउँछ क्या। सो हामीलाई त्यो खालको कमेन्ट चाहिँ सबैभन्दा मिठो लाग्छ। हामीलाई आज गाली गर्ने मान्छेसँग त अरे गाली त ठिक छ, it's okay, तर त्यो गालीलाई चाहिँ कन्भर्ट गर्न सक्यौँ भने चाहिँ I feel that yes I am doing something. कसैले गाली गर्यो भने मलाई किन गाली गरिरहेछ कसैले चाहिँ, it's not my big deal, it's not that big deal for me. हामीसँग त्यत्रो ठुलो डिल चाहिँ हुँदैन त्यसले, तर त्यो भन्ने मान्छेलाई चाहिँ चेन्ज गर्न सक्यो भने that's a great deal for me. So त्यो हिसाबले जाँदाखेरि चाहिँ अब पोजिटिभ हुनुपर्छ at the end of the time.
भनेपछि कति धेरै अफरहरू आइरहेछ कि जुन चाहिँ एकदमै राम्रो अफर्सहरू पनि छ। अब भनेपछि अहिले चाहिँ त्यो दर्शकले गाली नै गर्छन् भनेरै नखेलाइदिने त
होइन, एकदमै धेरै अफरहरू छ, जस्तो शैक्षिक फिल्महरूमा पनि होइन, शिक्षा दिने फिल्महरूमा गरौँ, उसको इन्सपायरिङ चिजलाई हेरौँ भन्ने छ होइन, नभएको होइन। तर अहिले टाइम छैन नि। हेर्नु त, यो 6, 7, 8 महिनाको बिचमा दुईवटा गीत घर बना, अनि उनको आफ्नै एटिट्युड कस्तो थियो त्यो सिका। अहिले भर्खर त उनले बोल्न, हेर्न र सम्हाल्न सिकिरहेका छन् होइन। एकैचोटि बच्चालाई सबै चिज सिकायो भने के हुन्छ भन्नु त प्रेसर हुन्छ क्या। यो मनोविज्ञानहरू त छन् होला, बाल मनोविज्ञानहरू होइन, मनोभावना बुझ्नेहरू हो, त्यो मनोभावना पनि हामी बुझ्छौँ नि एज अ प्यारेन्ट्स। प्यारेन्ट्सभन्दा ठुलो भावना कसैले पनि बुझ्न सक्दैन एउटा बच्चाको। प्यारेन्ट्सभन्दा भनिन्छ त घर नै सबैभन्दा पहिलो स्कुल हो, किन भनिन्छ बच्चालाई? बच्चालाई सबैभन्दा नजिकबाट बुझ्ने भनेको उसको प्यारेन्ट्स हो, अर्कोले बुझ्न सक्दैन जति जे गरे पनि। त्यस कारण एज बिङ अ प्यारेन्ट्स हामी बुझिरहेको छौँ उनलाई के कुरामा प्रेसर हुन्छ। अहिले हामीले उनको आचरण, गीत गाउने तरिका, स्कुल जाने तरिका, रेगुलर बाहिर हिँडिरहेको बच्चा बिहान 7 बजे डे होस्टेल गरेको छ, 7 बजे गएर त्यहीँ खाएर त्यहाँनिर क्लासेसहरू गरेर आफ्नो अरू एक्स्ट्रा एक्टिभिटिजहरू गरेर फर्किँदा उसलाई प्रेसर छैन, उसलाई चाहिँ घुम्न मन छैन र त्यो चिज बिस्तारै गराउँदैछ। अब फेरि फिल्म सुटिङमा जा है क्यामेराको अगाडि 15 दिन 20 दिन भन्यो भने उसलाई के हुन्छ? उसलाई त मतलब छैन नि, 1000को नोट होस् कि 100को नोट होस्, उसलाई के मतलब छ?
छैन।
केही थाहा छैन नि त उसलाई। उसलाई just whether he is enjoying his life or not, whether he is getting something new or not, whether he is excited towards life or not, whether he is motivated or not, यो कुरा हो। त्यस कारणले हामी बुझ्न सक्छौँ उनको प्रेसर, हामी बुझ्न सक्छौँ उनको चाहिँ भावना के। त्यस कारणले बिस्तारै बिस्तारै सब चिज होता है, टाइम पे होगा।
ओके, यहाँकै पर्सनल लाइफ जोड्छु म। अब बिहे कहिले गर्ने, नगरकोट कहिले जाने त?
नगरकोट चाहिँ होइन, म बिहे गरेपछि कहाँ चाहिँ जान्छु थाहा छ? म अहिलेसम्म केबल कार मतलब उहाँ गएको छुइनँ क्या, मनोकामना केबल कार चढ्नुपर्छ होइन। केबल कार धेरैचोटि चढ्नु अब त हुन्छ नि फ्यामिली, चन्द्रगिरी पनि गएको छैन, त्यो केबल कार चढ्नुपर्छ भनेर वास्तवमा मैले होइन।
चन्द्रगिरीमा पनि छ अहिले।
म अरूतिर त चढाएको छु इन्डियामा, अरू देशतिर होइन, तर नेपालमा चाहिँ अब म नेपालमा चाहिँ मैले मनोकामना भनौँ न, चन्द्रगिरी भन्दा नि एउटा मनोकामना चाहिँ म गएकै छुइनँ। त्यो चाहिँ किन भने बिहा गरेपछि जान्छु भनेर त्यहाँ चाहिँ जाउँला, घुम्न जान्छु गर्नु।
भनेपछि नगरकोट त धेरैचोटि गइसक्नु भयो, कतिचोटि जानुभयो होला?
नगरकोट त म धेरैचोटि गइसकेँ, नगरकोट त म धेरै गएँ, म हप्तामा एकचोटि नगरकोट जान्छु, नगइनँ भने म 15 दिनमा एकचोटि नगरकोट जान्छु, एटलिस्ट
भनेपछि यो गन्दा हुन्छ नि, यतिचोटि चाहिँ म गएँ होला है भनेर।
100चोटिभन्दा बढी,
ओके, भनेपछि पुरै नगएर।
अझै 200चोटिभन्दा बढी। किन भन्नु न, कति 52 विक्स हुन्छ होइन 1 इयरमा, भनेपछि म 52 विक्समा 20 त गइसकेँ, 20-30 10-15 वर्ष बिच हुन आँटिसक्यो काठमाडौँ बसेकै होइन। म धेरैचोटि किन गएँ भने म एक हप्तामा एकचोटि गएन भने 15 दिनमा चाहिँ एकचोटि म जान्छु क्या नगरकोट चाहिँ प्रायः। नगरकोट किन मलाई सजिलो लाग्छ कि त ककनी पुग्नु पऱ्यो, अलिकति हिल साइडमा जान्छु म होइन, आफ्नै तरिकाले साथी लिएर हिल तरिका जान्छु। नगरकोट चाहिँ म पुगि नै राखेको हुन्छ, एउटा फेभरेट प्लेस हो मेरो लागि चाहिँ।
अब मनोकामना त जाने, तर विवाह चाहिँ कहिले गर्ने त?
ए मैले तपाईँ फेरि पक्रिहाल्नु हुँदो रहेछ, म त्यहाँलाई सिफ्ट गर्दै थिएँ क्या कुरा। विवाह चाहिँ गर्ने, अब गर्ने अर्को वर्ष। हजुर
दाइ चाहिँ किन लेट? भाइ त दुईटा बच्चासम्म भइसक्यो होइन? होइन र?
डिस्क्लोज नगर्नु न हो।
होइन र?
अब यो क्वेसन चाहिँ यस्तो हुन्छ क्या, विवाह भन्ने कुरा फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ मलाई लाग्ने है, अब यो कुरा मैले गरेँ भने कस्तो लाग्छ, काहीँ न काहीँ यो लेखिएको अथवा त्यो तपाईँको हातमा छैन जस्तो लाग्ने कुरा लाग्छ क्या मलाई। मेरो हातमा सबै कुरा हुँदो रहेन रहेछ क्या, हामी मानिसको हातमा सबै कुरा हुँदैन, कन्सिक्वेन्सेसको यो एउटा आउँछ क्या यसमा, जन्मिने कहिले मर्ने कहिले र बिहा, यो तिनवटा चिज, यो तिनवटा चिज लिन्छु क्या, जन्म मृत्यु र बिहा। यो बिहा पनि मान्छेको हातमा चाहिँ नहुँदो रहेछ, नभए कति केटी खोजेर हिँड्छन् मान्छे, बिहा हुँदैन।
तपाईँले पनि त खोज्नु भएको थियो होला, खोज्नु भएन?
मैले छैन अहिलेसम्म मैले मेरो चाहिँ कसैकोमा गएर हेरेर अथवा कुरा सल्लाह गरेर यो केटी मन पऱ्यो परेन अथवा छोड्यो त्यस्तो रेकर्डै छैन अहिलेसम्म केटी नै हेरेको छैन त्यस्तो त्यो एङ्गलले।
ल प्रपोजल त आयो होला।
अफकोर्स आइहाल्छ नि, किन आउँदैन, आउँदैन भन्नु त
यसो गर्न मन लागेन त, बिहे गर्ने उमेर भइसक्यो, गरिदिउँ गरिदिउँ भन्ने खालको हुन्छ नि एउटा।
यस्तो हुन्छ, हुँदो रहेछ क्या। Because अब त्यो कस्तो हो भने लभको कुरामा चाहिँ म त अब यङ नै त छु नि होइन, यङ छु होइन, यङ केटा हुँ म होइन। म आफ्नो लागि अर्काको लागि त होइन, मेरो फ्यामिलीको लागि मस्ट ब्याचलर गाई हो म होइन। घर दिदी आन्टी कसैले काहीँ देख्नुभयो भने ओहो यो चाहिँ टिकाको लागि भनेर भन्नु पनि हुन्छ, सोध्नु पनि हुन्छ, सुन्नु पनि हुन्छ। Because उहाँहरूले किन चाहिँ त्यसो गर्नुहुन्छ भने टिका गुड मान्छे हो, थाहा छ नि त मेरो फ्यामिलीलाई, कस्तो बोल्छ कस्तो गर्छ, अर्कालाई कस्तो सोध्छ होइन, आफूसँग नहुँदा नि अर्कालाई किन दिन खोज्छ, कस्तो खालको भावनाको छ भनेर मेरो दिदीले नै मलाई बिलिभ गर्नुहुन्छ भने दिदीले अर्को कोही मान्छे राम्रो देख्नुभयो भने मेरो लागि एप्रोच गर्न दिदीलाई पनि सजिलो हुन्छ क्या। यदि म दिदीकै नजरमा राम्रो छुइनँ भने दिदीले पनि राम्रो मान्छे है त्यो फटाला भोलि मेरो ऊ बिग्रिन्छ भनिन्छ नि हामी पनि। त्यस कारणले मेरो इमेज चाहिँ सबको लागि राम्रो भएको कारणले सबजनाले हरेक दिन केटी खोज्नुहुन्छ। विगत 4-3 वर्ष जति भयो होला मलाई अहिले आमालाई कल गरौँ, म अहिले आमालाई कल गरेँ भने बिहा कहिले गर्छस् भनिहाल्नुहुन्छ, बिहा छिटो गर्न भन्नुहुन्छ। फर्स्ट एकछिन गफ गर्दा चाहिँ नानी बिहे चाहिँ कहिले गर्छ भने अहिले पनि गर्नुहुन्छ। मेरो आमासँग फेरि म फर्स्ट उठ्ने बित्तिकै मेरो आमासँग कल हुन्छ, म त्यो हाम्रो त्यो त्यस्तो भएको छ क्या, उठ्ने बित्तिकै म आमाले नै कल गरिराख्नुहुन्छ कि त म आमाले बिर्सेन भने म कल गर्छु। So I start the day. अनि दिउँसो खाजा खाने टाइममा पनि कि त आमाले गर्नुहुन्छ कि त म गर्छु। अनि इभिनिङ टाइममा बुवा आमासँग यसरी टच रहिरहेको हुन्छ क्या हामी, टङ्क म सबैजना रहिरहेको हुन्छ। फ्यामिली ग्रुप छ हाम्रो फेसबुकमा, हाम्रो फ्यामिली ग्रुपमा एकदम फन चलिरहेको हुन्छ भने चाहिँ we are so in touch होइन, टच विथ फ्यामिली। त्यस कारणले मलाई हरेक दिन बिहेको कुरा आउँछ। एन्ड मैले बिहे नगरेको पनि होइन, भइरहेको छैन होला काहीँ केस।
ओके, टिकाजीले विवाह गर्ने केटी चाहिँ कस्तो हुनुपर्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ धेरै नै सिम्पल चाहिन्छ क्या। सिम्पलको इन अ सेन्स, अनि सिम्पल इन अ सेन्स क्या, कुर्ता सुरुवाल not that sense, simple चाहिँ सोचको सिम्पल।
सबैले भन्ने नै सिम्पल कुर्ता लगाएको भन्छ प्रायःले भन्ने शब्द यो।
लाउन त म हेरिदिउँला ड्रेस, नो प्रब्लम होइन, त्यो it's not a big deal.
ओके,
तर सोचको सिम्पल, कतिखेर चाहिँ मान्छे सिम्पल हुन्छ त भन्न त सही त सरल होइन। सरल यन्त्रले सबैभन्दा गाह्रो काम गर्छ होइन, हो कि होइन भन्नु त? सरल यन्त्रले सबैभन्दा गाह्रो काम गर्ने भनेको यन्त्र सरल हुन्छ। जे चिज पनि तपाईँ हेर्नु न, कुनै पनि मेसिन हेर्नु न होइन। भन्न खोजेको भने मान्छे यस्तो साधारण हुनु पर्यो कि उसको सोचमा ऊ कहिले पनि हटबाट हुने, ल मेरो यो सोच छ म यो बन्न चाहन्छु भनेर अहमता देखाउने, मसँग यो क्वालिटी छ मलाई कसले छुन्छ र, मेरो पनि त इन्डिभिजुअल जीवन छ, म पनि केही गर्न चाहन्छु, म उड्न चाहन्छु हुन्छ नि, त्यो टाइपको एउटा अलिकति फोर्सफुल टाइपको इमेजिनेसन, फोर्सफुल टाइपको चाहिँ तपाईँको करियर होइन हुनैपर्ने सेटअप हुने। मलाई त्यो चाहिँ सिम्पल लाग्दैन। सिम्पल भनेको त तपाईँको सोच जस्तो छ त्यसमा तपाईँ आरामले हिँड्नुहुन्छ क्या, आरामले, नो धाङधुडुका केही पनि हुँदैन होइन। उसले 50चोटि शङ्का गर्ने ठाउँ हुँदैन क्या। शङ्का भनेको के भन्नु त, it's not a reality, just you are playing with your mind. आजको मैले अस्ति पनि भनेको थिएँ हस्बेन्ड एन्ड वाइफको रिलेसनसिपको मैले भर्खरै एउटा निकालेको थिएँ, जीवनसाथी होइनन् हस्बेन्ड एन्ड वाइफ, जीवनसाथी होइन, त्यो त साथी हटाउनु न, जीवन हो।
अफकोर्स
तपाईँ र म साथी होइन त?
अफकोर्स एकदमै।
तपाईँ र म साथी हो, किनभने तपाईँले लगाएको जुत्ता मलाई एकदम राम्रो लागिरहेको छ अहिले, सो कतिमा किन्नुभयो, यो ड्रेस एकदम मन परिरहेछ, एकदमै राम्रो लागिरहेछ होइन। तर example if we are get married होइन, यदि हामी हस्बेन्ड एन्ड वाइफ हुन्थ्यौँ भने होइन, अनि यो किन लगाएको अर्को लाउनु पर्दैन भन्थेँ कि म त्यतिखेरै होइन, हिजो त्यो बाहिर फालेको थियो, ऊ गरेको थियो अनि मैले ल्याएर राखिदिएको भन्थेँ कि म। अथवा अघि तपाईँको के इन्टेन्सन्स मर्निङमा उठ्दाखेरि, बस्दाखेरि, हिँड्दाखेरि होइन, एउटा सब्जी बनाउने बेला त्यो सब्जी नबनाएर अर्को बनाएर पनि हुनसक्छ। सो भनेको सानो सानो कुराले हस्बेन्ड एन्ड वाइफमा चाहिँ प्ले गर्छ। त्यो भएर चाहिँ husband and wife is not a friend, जीवन साथी होइन, जस्ट जीवन हो, म त्यो भन्छु।
ओके, भनेपछि गेट म्यारिड सुन भन्नुपर्ने अवस्था आयो है।
सो के भइ नै हाल्छ नि त्यो त।
ओके, अन्तिममा धेरै टाइम लिइसक्यो हामीले, अन्तिममा।
अन्तिममा के भन्ने भन्ने त, अन्तिममा चोरीको चाम्रो छुर्पीलाई यति धेरै मन पराइदिनु भयो, यति धेरै साथ दिनुभयो, यति धेरै कमेन्ट गरिदिनु भयो, जुन चाहिँ नेपालमा सबैभन्दा धेरै कमेन्ट पाएको गीत बनाइदिनु भयो, सबैभन्दा छिटो 50 लाख भ्युज पुग्ने गीत बनाइदिनु भयो। मन बिनाको धन 11 दिनमा पुगेको थियो, चोरीको चाम्रो छुर्पी 10 दिनमा पुग्यो होइन। अब मन बिनाको धन 38 दिनमा कि 38 डेजमा चाहिँ 1 करोड पुगेको थियो। मलाई अब I'm pretty sure 25 days पनि कट्दैन 1 करोड पुग्नलाई होइन। अनि भ्युज कमेन्टको हिसाबले त्योभन्दा पनि ठुलो कुरो तपाईँलाई चाहिँ यो गीतले छोएर तपाईँले जुन कमेन्ट गर्नुभएको छ नि, त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ र तपाईँहरूको साथ मायाले चाहिँ तपाईँहरूलाई कहिले पनि निराश बनाउन नपाउँ। अझै योभन्दा राम्रो गीत बनाउनको लागि हामीलाई कति समय लाग्छ, हामीलाई समय दिनुहोला होइन, हामी त्यही अनुसारले गर्दैछौँ। अशोक एआर टङ्कको स्पेसल्ली होइन, अशोक एआर टङ्कको जीवनको लागि उत्तरोत्तर प्रगतिको कामना गर्छु। उनीहरूलाई म जिन्दगीभर मैले एउटा अहिलेसम्म जस्तो तरिकाले सपोर्ट गरेको छु बिङ एज अ पिल्लर होइन, म मेरो सपोर्ट छ भइ नै हाल्छ झन् होइन, झन् अहिले त झन् बढी हुनुपर्छ उनीहरूलाई होइन। कतिखेर अहिले टङ्कसँग मेरो साँच्चै भन्यो भने एक एक घन्टामा गफ भइरहेको हुन्छ, एटलिस्ट गफ केही हुँदैन, where are you, that's it, कहाँ छौ तिमी चाहिँ हुन्छ हुन्छ, एक घन्टा कट्दैन। म उसलाई कल गरि नै राखेको हुन्छु क्या, because I want to know where is he होइन, के भइरहेछ भनेर, बाबुहरू कहाँ छन् हेरिरहेको हुन्छु। यस्तै डिजे रूपकले पनि यत्रो ठुलो साथ दिनुभएको छ होइन, डिजे रूपकलाई पनि thank you, सबलाई thank you, तपाईँहरू सबलाई thank you, thank you so much. And आज चाहिँ हामी अर्को एउटा कामको लागि आएको छौँ, विशेष गरेर त्यो बोन म्यारो भएको छ उहाँलाई, उहाँको हामी कन्टेन्ट निकाल्नेछौँ।
Of course,
सक्नुहुन्छ होइन, मनले छुन्छ, केही देख्नुहुन्छ भने आफूले सकेको है, सकेको सहयोग गर्ने अपेक्षा गर्दै उहाँको पनि सुस्वास्थ्य कामना गर्छु। र पूजाजीसँग मेरो फ्रेङ्कली भन्ने हो भने पूजाजीसँग मेरो दुईवटा इन्टरभ्यू पनि भइसक्यो, अनि Interview भन्दा पनि हामी अफलाइनमा पनि होइन फोन सोन गफ गरिरहेको हुन्छ।
of course, of course.
And she is so frank, she is so good and she is my good friend.
Thank you so much for that. Thank you, thank you.
Thank you.